जय मसीह अनि गुड इभिनिङ। फेरि यस समयमा, यस साँझमा हजुरहरू माझमा फेरि पनि म लाइभ फेसबुकमा अनि युट्युब च्यानलमा हजुरहरूलाई म welcome अनि स्वागत गर्न चाहन्छु। र आज यस समय फेरि पनि हजुरहरू माझमा म आज लाइभमा परमेश्वरको मेसेज लिएर आएको छु। अनि जति पनि मेरो है, जति पनि परमेश्वर प्रेमीहरू हुनुहुन्छ अनि जति पनि परमेश्वरलाई चिन्ने अनि जान्ने इच्छुक जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि यस लाइभ आजको यस सङ्गतिमा अनि लाइभ हाम्रो भेटघाटमा हजुरहरूलाई सबलाई म स्वागत अनि welcome गर्न चाहन्छु। अनि आज जति पनि है मबाट गल्तीहरू हुन्छ है, हजुरहरूलाई म क्षमा माग्न चाहन्छु। अनि हजुरहरूलाई म यही भन्न चाहन्छु, हजुरहरू जो चाहिँ यो मेरो भिडियोमा फर्स्ट हेर्नुहुँदैछ भने अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि सबैभन्दा प्रथम चाहिँ हजुरहरूले सेयर गर्न नभुल्नु होला भन्न चाहेँ, किनभने आज तपाईँ र मैले जब परमेश्वरलाई हामीले पाएको छौँ भने, जसले परमेश्वरलाई चिन्न सकेको छैन अनि पाउन सकेको छैन, आज तपाईँ र मैले जसरी अनन्त जीवन पाएको छ, त्यो अनन्त जीवन चाहिँ उहाँहरूको जीवनमा पनि उहाँहरूले पनि पाउनु जरुरत छ। र म आशा राख्छु अनि परमेश्वरमा भरोसा गर्छु अनि हजुरहरूमा विश्वास गर्छु, हजुरहरूले अवश्य सेयर गर्नुहुनेछ। अनि तपाईँ र हामीले जस्तै, तपाईँ र मैले जस्तै उहाँले पनि अनन्त जीवन, त्यो परमेश्वरको स्वर्गीय राज्यमा उहाँले पनि अनन्त जीवन पाउनेछ अनि स्वर्गीय राज्य र स्वर्गीय राज्यको हकदार हुनेछ भन्न म चाहेँ। अनि मेरो युट्युब च्यानल चाहिँ है त्यहाँ यीशुको प्रेम अथवा सोबराज रहेछ। अनि हजुरहरूले है हेर्न सक्नुहुन्छ अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ है। यसरी नै हजुरलाई म भन्न चाहेँ। अनि हजुरहरूलाई म यही भन्न चाहन्छु, अब हामी है आउँदो दिनहरूमा हामी अझै नयाँ तरिकाले है, हामी नयाँ प्रकारले हामी यो लाइभ भिडियोहरूलाई हामी सञ्चालन गर्नेछौँ है। हामी हजुरहरू माझको हजुरहरूको इच्छाले पनि हजुरहरू जस्तो प्रकारले हजुरहरू टपिक दिनु, हजुरहरूलाई म आज के भन्छु भने हजुरहरूले भिडियो हेरिसकेपछि हजुरहरू टपिक्स है, जुन चाहिँ टाइटल छ, जुन चाहिँ टपिक शीर्षक छ, हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी त्यही कुरोलाई, त्यो टपिकलाई लिएर हामी छलफल गर्नेछौँ, हामी साझा गर्नेछौँ। हजुरहरू माझमा म राख्नेछु। अनि केही कुराहरू है हजुरहरूले टपिक्सहरू राख्न सक्नुहुन्छ अनि त्यो टपिकमा चाहिँ हामी साझा गर्नेछौँ, बातचित गर्नेछौँ, म्यासेजहरू हामी छोड्नेछौँ। र यसरी नै आज यस समयमा फेरि पनि हजुरहरू माझमा म यसरी आउन पाएँ। अनि हजुरहरूलाई पनि सबलाई म धन्यवाद चढाउन चाहन्छु। अनि हामी सबै धन्यको छौँ, किनकि परमेश्वरले हामीलाई भन्नुभएको छ हामी चाहिँ एकदमै धन्यको मान्छेहरू हो। परमेश्वर माझमा हामी आएका अनि परमेश्वरले हामीलाई चुन्नुभएको छ अनि परमेश्वर हामीले चिनेका छौँ। र यसै कारण परमेश्वरले भन्नुभयो तपाईँ हामी चाहिँ धन्यका हौँ। अनि हजुरहरू माझमा आज मैले सानो शीर्षक अनि टाइटल लिएर आएको छु। अनि आज हामी नयाँ नियमबाट हेर्नेछौँ, मत्तीबाट हेर्नेछौँ। आज हामी मत्ती 5लाई हेर्नेछौँ। त्यहाँ लेखिएको छ डाँडाको उपदेश भनेर लेखिएको छ। आज परमेश्वरले चाहिँ यस्तो प्रकारले चाहिँ यीशु ख्रीष्टले चाहिँ, परमेश्वर यीशु ख्रीष्टले के गर्नुभएको छ, आफ्ना चेलाहरूलाई कहिले साँझमा, कहिले बिहानीमा, कहिले झिलमा, कहिले डुङ्गाबाट अनि कहिले डाँडाबाट उहाँहरूले यस्तो प्रकारको उपदेशहरू दिनुभएको छ। यस्तो प्रकारको परमेश्वरको सन्देशहरू, सुसमाचारहरू, सन्देशहरू के गर्नुभएको छ, सुनाउनु भएको कुराहरू हामी पाउँछौँ। किनकि यीशु ख्रीष्ट आज त्यस जग्गामा किन उहाँ जानुहुन्छ भने उहाँमा धेरैभन्दा धेरै आज के हुन्थ्यो, घुइँचो अनि भिडहरू भएको कारणले गर्दाखेरि उहाँले एक जग्गाबाट उहाँ अग्लो जग्गाबाट अन्त उहाँ एकदम अलगबाट उहाँ के गर्नुहुन्थ्यो, बोल्दाखेरि चाहिँ सबैजनाले सुन्थ्यो। र भिड माझमा उहाँ बोल्दाखेरि के हुन्थ्यो, उहाँलाई घेरिरहेको कारणले गर्दाखेरि आज उहाँमा धेरै जनाले सुन्नु नपाउने अनि देख्न नपाउने कारणले गर्दा उहाँ चाहिँ के गर्नुहुन्थ्यो, अलग्गै बसेर उहाँले चाहिँ यसरी सुसन्देशहरू, परमेश्वरको सुसन्देशहरू दिने गर्नुहुन्थ्यो। र यसै कारण आज आउनुहोस् हामी यसरी हामी यूहन्ना 5को हामी मत्ती 5को हामी 5लाई हेर्नेछौँ। यहाँ लेखेको छ डाँडाको उपदेश। अनि डाँडाको उपदेशमा भनेको छ यहाँ आज अघि मैले भनेको हामी सबै चाहिँ धन्यको, परमेश्वरले भन्नुभएको छ हामी चाहिँ सबै धन्यको हो। अनि त्यो धन्यको विषयलाई हामीले पहिला नै है मैले हजुरहरू माझमा राखिसकेको कुरो छु। अनि हजुरहरूले यसरी नै युट्युबमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, येशूको प्रेम अथवा शोभराज राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ सबै कुरोहरू मैले त्यहाँ डिस्क्रिप्सनहरूमा पहिले भनिसकेको कुरोहरू छु है। तपाईँ हामी चाहिँ किन धन्यको भएको भन्ने कुराहरू मैले त्यहाँ कुरो पहिला नै भनिराखिसकेको छु, युट्युबमा भिडियोहरूमा मैले भनिसकेको कुराहरू हो छ। र यसै कारण आज परमेश्वरले यहाँ भन्नुहुँदैछ 2 नम्बर 1 नम्बरदेखि हामी पढ्नेछौँ। अनि उहाँले अनि भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भएर उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। अनि अब उहाँले मुख खोलेर तिनीहरूलाई यसो भन्दै सिकाउनु भयो। अनि अब आउँदैछ यहाँ चाहिँ धन्यको कुरो भन्ने चाहिँ अब यहाँ आउँदैछ, हामी हेर्दछौँ। धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो है। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। धन्य धार्मिकता निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयान्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको पुत्र कहलाइनेछ। धन्य धार्मिकता निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य हौ तिमीहरू, जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन् र खेदो गर्नेछन् र हरेक किसिमको खराबी कुरा तिमीहरूका विरुद्धमा बोल्नेछन्। अनि यहाँ 12 भनेको छ, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिनीहरूले खेदो गर्दथे। आमेन। हजुर है, तपाईँहरू हामी है यसरी नै यो डाँडाको उपदेश मत्ती 5 हामी यसरी पढ्दाखेरि आज यहाँ हामी यो कुरोलाई हामी देख्दैछौँ। तपाईँ हामी चाहिँ सबै धन्यको भनेर आज परमेश्वरले यीशु ख्रीष्टले भन्नुभएको छ। आज तपाईँ हामी चाहिँ सबै धन्यको हौँ। आज यो कुरो त किन हामी धन्यको हो भन्दा आज तपाईँ र मलाई परमेश्वरले, यीशु ख्रीष्ट परमेश्वर अनि पिता परमेश्वरले हामीलाई के गर्नुभएको छ, एकदमै प्रेम गर्नुभएको छ। अनि त्यस स्वर्गीय राज्यको हरेक चिज चाहिँ तपाईँ र मलाई परमेश्वरले सुम्पिनु भएको छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ पुत्र कहलाइनु भएको छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ, परिवार अनि छोरा छोरी सम्झिनु भएको छ। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले कहिले पनि हामीलाई अनौठो, अनि कहिले पनि परमेश्वरले तपाईँ र मलाई अलग्गै, अनि कहिले पनि परमेश्वरले तपाईँ र मलाई यस्तो प्रकारको तपाईँ र मलाई चाहिँ मेरो सन्तान अनि मेरो कुलको होइन भनेर परमेश्वरले भन्नुभएको छैन। आज तपाईँहरू जति पनि तपाईँ हामी परमेश्वर यीशु ख्रीष्टलाई हामी पछ्याउने अनि यीशु ख्रीष्टमा हामी आउने अनि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ नि, त्यो सबै चाहिँ परमेश्वरले भन्नुभएको छ तिमीहरू धन्यको हो। परमेश्वरले भन्नुभएको छ, यीशु ख्रीष्टले भन्नुभएको छ, जसले मलाई अन्तिमसम्म विश्वास गर्छ, जसले मेरो पितालाई विश्वास गर्छ, जसले मलाई पिता मलाई विश्वास गर्छ, उहाँलाई के गर्नुभएको छ परमेश्वरले, यीशु ख्रीष्टले भन्नुभयो उहाँलाई म दाहिने तर्फ राख्नेछु अनि म बस्ने सिंहासन चाहिँ म तिमीलाई उहाँलाई दिनेछु भनेर परमेश्वर यीशु ख्रीष्टले वचनमा भन्नुभएको कुरा हुन्छ। र यसै कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ एकदमै धन्यको हौँ। जो जति स्वर्गमा जे जति परमेश्वर पिताको छ नि, त्यो तपाईँ र मेरो, त्यो चाहिँ परमेश्वरले, परमेश्वर यीशु ख्रीष्ट अनि परमेश्वर पिताले चाहिँ तपाईँ र मलाई त्यो कुरो चाहिँ दिनुभएको छ। त्यो कुरो चाहिँ वचन चाहिँ परमेश्वरले दिनुभएको छ। सबै स्वर्गमा भएको जब तपाईँ र म आफ्टर मृत्युपछि जब तपाईँ र म त्यस हेभनमा जान्छौँ अथवा स्वर्गमा जान्छौँ, त्यो स्वर्गमा तपाईँ र म हाम्रो आत्मा, तपाईँ हाम्रो आत्मा चाहिँ स्वर्गमा जानुको उद्देश्य नै त्यो स्वर्गमा, स्वर्ग राज्यमा भएको सबै कुरो चाहिँ तपाईँ र मेरो हो। परमेश्वरले तपाईँ र मलाई सबै सुम्पिदिनु भएको कुरो हो। हालेलुया। यसै कारणले गर्दा भन्छ तपाईँ र म चाहिँ धन्यको हो। अनि यसै कारणले यहाँ भन्दछ धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। हेर्नुहोस् यहाँ कति मिठो कुरा, कति एकदमै आशिषको वचनले यहाँ बनिएको छ। आज दरिद्र आत्मा अनि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ यसै कारणले गर्दा एक एकको एक एकको तपाईँ र मलाई परमेश्वरले हिसाब लिनुभएको छ, हिसाब दिनुभएको छ। अनि भनिएको छ धन्य नम्र हुनेहरू, अनि धन्य नम्र हुनेहरू, धन्य शोक गर्नेहरू, अनि धन्य धार्मिकता निम्ति भोकाउनेहरू, तिर्खाउनेहरू, अनि धन्य दयान्तहरू, दया गर्नेहरू, अनि धन्य हृदयमा शुद्ध हुनेहरू भनेर भनेको छ। हृदयमा शुद्ध हुनेहरू, एकदम शुद्ध अनि पवित्र। यो शुद्ध अनि पवित्र परमेश्वरले कहिले भन्नुभएको छ भने हामी मोशाको समयमा हेर्दाखेरि हामी भन्छौँ। अनि यो हामी नयाँ नियममा हेर्दा परमेश्वरले भन्नुभएको छ म शुद्ध अनि पवित्र छु। परमेश्वरले भन्नुभएको छ एकदमै निष्कलङ्क हुनुहुन्छ परमेश्वर। आज परमेश्वरसँग हामी भेटघाट गर्न, परमेश्वरलाई हामी पाउनको लागि, परमेश्वरसँग बातचित गर्नको लागि, पवित्र आत्मामा हामी खुस्नको लागि चाहिँ परमेश्वर जस्तो हामी चाहिँ शुद्ध अनि पवित्र हुनुपर्छ। र यसै कारण यहाँ भनिएको छ धन्य त्यो शुद्ध हुनेहरू, धन्य त्यो शुद्ध हुनेहरू जसले चाहिँ के हुनेछ अरे परमेश्वर। अनि उहाँले भनेछ धन्य त्यो धार्मिकता, धन्य त्यो धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर भनेको छ। आज शुद्ध अनि पवित्र हुन सबैभन्दा जरुरत छ। शुद्ध अनि पवित्र भयो भने तपाईँ र मैले परमेश्वर देख्न पाउनेछौँ। हालेलुया। यो मैले भनेको होइन, हजुर मैले तपाईँहरूमाझमा यसरी मैले आफूले जानेर भनेको कुरा होइन, यो बाइबलको वचनले भन्दछ। हजुर जब ममा प्रकाश भएको अनि मद्वारा यो कुराहरू चाहिँ के भएको छ, खुलिएको कुराहरू आज हामी पाउँदछौँ। यो कुरोहरू चाहिँ आज बाइबलमा लेखिएको छ। जस चाहिँ परमेश्वरमा प्रार्थना गरेर जब बस्नुहुन्छ हामी के हो, जब तपाईँ हामी वचनमा आउँछौँ, जब तपाईँ हामी बाइबल पढ्छौँ, त्यति बेला तपाईँ हामी प्रकाशित हुन्छौँ। हजुर म मात्र होइन, जति पनि हामी परमेश्वर प्रेमी छौँ, हामी जति पनि हामी क्रिस्चियन लोक छ, नन क्रिस्चियनहरू छ, जब पनि है परमेश्वरमा आएर जब हामी शुद्ध अनि पवित्र हुन चाहन्छौँ, जब हामी बाइबल छोडेर बाइबल अनि तपाईँ र हामीमा, तपाईँ हामी चाहिँ हाम्रो हृदय चाहिँ शुद्ध अनि पवित्र हुन्छ अनि हामी तपाईँ हामीमा चाहिँ प्रकाश हुन्छ। र प्रकाश भइसकेपछि चाहिँ तपाईँ र हामीलाई यी प्रकारको वचनहरू तपाईँ र हामीमा आउँछ। र यस कारणले भन्दछ यहाँ धन्य त्यो शुद्ध हुनेहरू, जसले चाहिँ हृदय शुद्धहरू हुनेहरू, त्यसले चाहिँ परमेश्वरलाई देख्नेछ भनेर भन्दछ। जो परमेश्वर देख्नु नै, परमेश्वर जोसुकैले देख्न सक्दैन, परमेश्वर जोसुकैले देख्न सक्दैन, जो अगमवक्ता छ उहाँले पनि देख्न सक्दैन। त्यो पनि आफ्नो आफ्नो वरदान हो, त्यो आफ्नो आफ्नो वरदान हो, जो आफ्नो आफ्नो कोसिस अनि आफ्नो आफ्नो प्रायश्चित हो, आफ्नो आफ्नो त्यो इच्छा हो। आज म परमेश्वरमा प्रार्थना गर्छु, आज म परमेश्वरमा प्रार्थना गर्छु, म परमेश्वर तपाईँलाई देख्न चाहन्छु। आज यो एउटा हाम्रो विषय छ, विषयलाई हामी त्यसलाई विषय लिएर हामी आज्ञा पालन गर्छौँ। परमेश्वर हामी त्यो परमेश्वरले त्यही वरदान दिनुहुनेछ। आज यस कारणले भन्दछ परमेश्वरले यहाँ सबै कुरो यहाँ त्यो वरदानको विषयमै लेखिएको छ। आज हामीले पाउने अनि हामीलाई दिनुभएको कुराहरू यहाँ साझा गरिएको कुराहरू हामी पाउँछौँ। अनि भन्दछ 9 नम्बरमा, धन्य मेलमिलाप गराउनेहरू, किनभने परमेश्वरको पुत्र कहलाइनेछ भनेर भन्दछ। आज हेर्नुहोस्, मेलमिलाप जो तपाईँ हामीमा देश देशमा लडाइँ हुन्छ, गाउँ गाउँमा लडाइँ हुन्छ, सहर सहरमा लडाइँ हुन्छ, तर परमेश्वरले भन्दछ धन्य ती मेलमिलाप गराउनेहरू। जो लडाइँ झगडा गर्नु, लडाइँ झगडा त जोसुकैले गर्छ, लडाइँ झगडा गर्नु ठुलो कुरो होइन, तर परमेश्वरले भन्दछ, परमेश्वरले भन्नुहुँदैछ त्यो लडाइँ भएको ठाउँमा मेलमिलाप गराउनु सबैभन्दा असल काम हो, त्यो सबैभन्दा ठुलो कुरो हो। हजुर तपाईँ र मैले सोच्नुपर्छ, हजुर मैले कतिजना मान्छेलाई प्रेम गर्दैछु, कतिजना मान्छेहरू त लडाइँ गर्दै थिए, त लडाइँ गरेको ठाउँमा मैले प्रेमले भरिदिएँ। हजुर त्यो कुरो तपाईँ र त्यो कुरो सबैभन्दा ठुलो कुरो हो। अनि भन्दछ त्यो जसले कि भन्दछ ती धन्य हुन् जसले मेलमिलाप गराउँछ, मेलमिलापमा ल्याउँछ, त्यो धन्यको जसलाई चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ भन्दछ। परमेश्वर येशू ख्रीष्ट पनि के थिए? त्यस्तै थिए। उहाँमा न त उहाँले पढ्नु भएको, न डिग्री हासिल गर्नुभएको, न उहाँ डक्टर पढ्नु भएको, उहाँ डक्टर हुनुहुन्छ, न उहाँ राजा, न इस्राएल, न उहाँ ठुलो देशको राजा हुनुहुन्थ्यो, तर उहाँलाई आज स्वर्गीय अनि पृथ्वीको राजा कहलाइन्छ। आज उहाँमा यस्तो परमेश्वरको, उहाँमा यति साह्रो परमेश्वर पिताको उहाँमा आशिष थियो, उहाँमा परमेश्वरले दिनुभएका आज्ञा पालन गर्ने उहाँमा के थियो? त्यस विश्वास थियो। त्यसै कारणले गर्दा जति जे उहाँले भन्नुहुन्थ्यो त्यो कुरो चाहिँ उहाँले शरीरमा आएर, मानिसको शरीरमा आएर उहाँले सबै कामहरू, चमत्कारको कामहरू गर्नुभएको कुरा हामी पाउँछौँ। र यसै कारणले उहाँलाई डाक्टर उपाधि दियो, उहाँलाई राजाहरूको राजा उपाधि दियो। राजा मात्र होइन, राजाहरूको राजा उहाँलाई उपाधि उहाँले पाउनुभएको छ। अनि डाक्टरहरूको डाक्टर, हरेकको उहाँ के हुनुहुन्छ, उहाँ इलाज अनि प्रब्लमलाई सल्भ गर्ने उहाँ एउटा बाटो हुनुहुन्छ। र यसै कारणले गर्दा यहाँ भनिएको छ नि, धन्य ती धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गीय राज्य उनीहरूकै हो। आमेन। हजुर, जसमा कि है परमेश्वरको लागि हामी जब हामी काम गर्न निक्ले हुन्छौँ, जब हामी परमेश्वरको हामी काम निक्लेपछि हामीमा हरेक किसिमको बाध्यताहरू आउँछ। सांसारिक जीवनको, सांसारिकको जति पनि रीतिरिवाजले हामीलाई धेरैभन्दा धेरै सताउँछ, सताइरहेको हुन्छ। तर त्यसमा भन्नुहुँदैछ आज यहाँ 10ले भन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू। जो हामीले है आज हामीलाई, हामी माझमा हामीलाई यति साह्रो हजुर परमेश्वरको राज्यको निम्ति आज धेरैभन्दा धेरै खेदोहरू आएको छ। जग्गा जग्गामा आज परमेश्वरको कार्यहरू गर्न दिएको छैन, चर्च भत्काइरहेको छ। मण्डलीहरू माझमा, पास्टरहरू माझमा त्यो अत्याचारहरू भइरहेको कुराहरू हामी पाउँछौँ। र उहाँहरूको निम्ति यो कुरो एकदमै असल कुरो लेखिएको छ। आज उहाँहरू धन्यको हो। आज तपाईँ हामीभन्दा उहाँ धेरै धन्यको हो। उहाँहरू हामीभन्दा धेरै माथिको हो। उहाँहरूमा परमेश्वरले दिनुभएको वरदान अनि परमेश्वरले दिनुभएको मकुट अलग्गै छ। हालेलुया। उहाँहरू धन्यको हुनुहुन्छ, जसमा कि आज उहाँहरूले अत्याचारले गर्दाखेरि पनि उहाँहरूले परमेश्वरलाई बिर्सन सक्नुभएको छैन। परमेश्वरको अझै राज्यको उहाँहरूले के गर्नुहुँदैछ? खोजी गर्नुहुँदैछ। अनि परमेश्वरको अझै परमेश्वरलाई अझै उहाँहरूले के गर्नुहुँदैछ? महिमा गर्नुहुँदैछ। तिनीहरू धन्यको र भनिया भन्नुहुँदैछ, तिनीहरूको लागि स्वर्गीय राज्य चाहिँ तिनीहरूको लागि हो भनेर भन्दछ। उहाँहरूको लागि चाहिँ एकदमै परमेश्वरले दिनुभएको त्यस आशिष अनि मुकुट चाहिँ उहाँहरूको लागि अलग्गै छ। अनि यहाँ भन्दछ, 11 भन्दछ, धन्य धन्य हो तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन् र खेदो गर्नेछन् र हरेक किसिमको खराबी कुरा तिमीहरूका विरुद्धमा बोल्नेछन्। आमेन। यो कुराहरू आज यहाँ फेरि दोहोऱ्याएको कुराहरू हामी पाउँछौँ। आज तपाईँ हामी माझमा आज परमेश्वर येशू ख्रीष्ट अनि आज तपाईँ म माझमा यो कुराहरू आउँछ। असम्भव सम्भव असम्भव छैन, सबै सम्भव छ। तर परमेश्वरमा रहेर त्यस कठिनाइहरूलाई, परमेश्वरमा रहेर त्यति अत्याचारहरूलाई तपाईँ र मैले परमेश्वरको खातिरमा, हाम्रो पिताको खातिरमा, येशू ख्रीष्टको खातिरमा हामी अझ त्यहाँ भनेको छ, खुसी मनाऊ, जय जयकार मनाऊ। जसले तपाईँ र म माथि परमेश्वरको निन्दा विरुद्ध गर्छ, निन्दा गर्छ, यतो गर्छ, उहाँहरूको लागि प्रार्थना, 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 प्रार्थना। जो उहाँहरूको लागि हामी प्रार्थना गर्नुपर्छ, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ, उहाँहरूको लागि हामी प्रार्थना गर्नुपर्छ। त्यो सताइनेहरूको लागि प्रार्थना गर्नु जरुरत छ। किनभने येशू ख्रीष्टले पनि जब उहाँ क्रुसमा टाँगिनु भयो, क्रुसमा टाँगिएपछि दुई चोरको बिचमा येशू ख्रीष्ट टाँगिनु भएको कुरा हामी पाउँछौँ। र त्यहाँ लेखिएको कुराहरू हामी अनि मत्ती अनि लुकामा हामी पाउँछौँ येशू क्रुसमा टाँगिएको कुराहरू। त्यो सिरकामा त्यो पित्त बन्ने एउटा पानीहरू छ, के भएको छ, स्पन्जमा हालेर येशू ख्रीष्टलाई पिउन भन्ने लगाएको दिएको कुराहरू हामी पाउँछौँ। तर त्यति बेला उहाँले जब उहाँ आफ्नो प्राण त्याग्नभन्दा अगाडि उहाँले भन्नुभएको छ, परमेश्वरलाई भन्नुभएको छ, प्रभु पिता, म यिनीहरू के छ, अन्जान छ, जसले चाहिँ उहाँलाई के गरिरहेको, भालाले घोचिरहेको अनि हातमा काठी ठोकिरहेको अनि शिरमा त्यस काँडाको मकुट लगाइरहेको निम्ति उहाँको लागि परमेश्वर येशू ख्रीष्टले पितासँग बिन्ती गर्नुहुँदैछ, प्रार्थना गर्नु, क्षमा मागिदिनु हुँदैछ।
हालेलुया। कति हेर्नुहोस्, प्रभु परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, कति महान हुनुहुन्छ। आज उहाँमा त्यति साह्रो आज अत्यधिक अन्याय अत्याचार गरिरहेको छ, तर पनि भनेको छ कोर्रा हान्ने 39 कोर्राले उहाँलाई क्षतिग्रस्त भएको छ, शरीरमा एकदम चोटै चोट भइरहेको छ। त्यस कोर्रा हानेको लागि पनि उहाँले परमेश्वर पितासँग उहाँले क्षमा माग्नुहुँदैछ। उनीहरू जान्दैन, उनीहरू के छ, अन्जान छ। पिता तपाईँले उहाँहरूलाई माफी गर्नुहोस्, क्षमा गरिदिनुहोस् भनेर येशू ख्रीष्टले आज आफ्नो प्राण त्याग्न अगाडि चाहिँ आज तपाईँ र मेरो लागि परमेश्वरले के गर्नुहुँदैछ, प्रेम भावना साथ तपाईँ र मेरो लागि पितासँग उहाँले के गर्नुहुँदैछ, माफी माग्नु भएको कुराहरू हामी पाउँछौँ। हामी पापी थियौँ र यसै कारणले गर्दा आज तपाईँ हामी के भएको छौँ, परमेश्वर येशू ख्रीष्टलाई हामी पाउन जरुरत छ। किनभने हामी उद्धार अनि मुक्ति, हामी धार्मिकतामा आउन पर्छ, जरुरत छ। त्यो स्वर्गीय राज्य पाउन तपाईँ र मलाई जरुरत छ। अनन्त जीवन तपाईँ र मैले पाउन जरुरत छ। र यसै कारण यहाँ भन्ने कुराहरू हामी पाउँछौँ, खराबी कुराहरू गर्नेहरू विरुद्धमा बोल्नेछन्। अनि तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्तालाई तिनीहरूले खेदो गरेका थिए। अनि भन्दछ आज येशू ख्रीष्ट त्यसो गर्दाखेरि उहाँ त रमाउनु भएन, परमेश्वर येशू ख्रीष्ट रमाउनु भएन, खुसी हुनु भएन, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँ खालि शरीरमा, मानिसको शरीरमा आउनुभएको थियो, किनभने संसारमा धेरैभन्दा धेरै पाप फैलेको कारणले गर्दा उहाँ चाहिँ त्यो पापीहरूको निम्ति उहाँ आउनुभएको। अनि येशू ख्रीष्टले भन्नुभएको छ, हामी वचन पाउँछौँ, म चाहिँ संसारमा चाहिँ धर्मीको लागि होइन पापीको लागि आएको भनेर उहाँले भन्नुभएको छ। संसारमा उहाँ चाहिँ येशू ख्रीष्ट अनि मानिसको रूपमा चाहिँ उहाँ पापीहरूलाई बचाउनको लागि, उद्धार अनि मुक्तिको लागि, अनन्त जीवन दिलाउनको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ शरीरमा आउनुभएको कुरा हामी पाउँछौँ। वचनमा येशू ख्रीष्टले यो भन्नुभएको छ, परमेश्वरले यो भन्नुभएको छ। आज तर तपाईँ र म हामी पापी थियौँ, आज तपाईँ र मैले येशू ख्रीष्टलाई पायौँ, परमेश्वर पितालाई पायौँ। अब तपाईँ र हामी चाहिँ धन्यको भएको छौँ। तपाईँ हामी चाहिँ सबै धन्यको भएको छौँ। अनि परमेश्वर येशू ख्रीष्टले चाहिँ, परमेश्वरले येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मलाई क्रिस्चियनलाई मात्र परमेश्वरले प्रेम गर्नुभएको कुरा होइन। परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई मात्र प्रेम गरेको, क्रिस्चियनलाई मात्रै प्रेम गर्नुभएको होइन। परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुहुन्छ। सबै येशू ख्रीष्ट चिन्ने नचिन्ने, परमेश्वर पिता जान्ने नजान्ने हरेकलाई नै परमेश्वरले भन्नुभएको छ, म चाहिँ संसारको लागि आएको, संसारको जति पनि पापीहरू छ उहाँहरूको लागि आएको, धर्मीको लागि होइन। धर्मी त अलरेडी उहाँ त धर्मी छ, उहाँ त स्वर्गीय राज्यको अलरेडी नै हकदार भइसकेको छ। अनि हामी वचनमा पाउँछ, वैद्य चाहिँ, डाक्टर चाहिँ हेल्थको लागि, हेल्दीको लागि होइन, बिमारीको लागि आवश्यक पर्छ। र यसै कारण येशू ख्रीष्ट पनि संसारमा चाहिँ पापीहरूको लागि आउनुभएको। पापीहरूको जरुरत चाहिँ येशू ख्रीष्टमा चाहिँ छ। पापीहरूको जरुरत चाहिँ येशू ख्रीष्ट हो, धर्मीहरूको लागि होइन। धर्मीहरू त अलरेडी के छ, धर्मी छ, उहाँहरूको लागि स्वर्गमा अलरेडी पिताले जग्गाहरू बनाइसक्नु भएको छ, घरहरू बनाइसक्नु भएको छ। हातले बनाएको घर होइन, तर पवित्र आत्माले बनाएको घरहरू स्वर्गमा उहाँहरूको लागि सजिसकेको कुराहरू हामी पाउँछौँ। अनि आज तपाईँ हामी चाहिँ धन्यको हो। आज तपाईँ हामी शरीरमा छौँ, हामीले येशू ख्रीष्टलाई पाइसकेका छौँ, हामी परमेश्वर पितालाई चिनिसकेका छौँ, हामी त्यो स्वर्ग राज्यको हामी हकदार भइसकेको छौँ। हामी विश्वास साथ भन्छौँ, विश्वास साथ हामी भन्छौँ, विश्वाससँग हामी भन्छौँ येशू ख्रीष्टलाई। जब तपाईँ हामीले येशू ख्रीष्टलाई पाइसक्यौँ, उद्धार मुक्ति भइसक्यो, अब तपाईँ र हामी चाहिँ त्यो स्वर्गीय राज्यको हामी हकदार भयौँ। हामी चाहिँ सबै हामी चाहिँ धन्यको हो। र यसै कारणले गर्दा म हजुरहरूलाई यो भन्न चाहेको, हरेक व्यक्तिले सेयर गर्नुहोस्। आज तपाईँ र म जसरी धन्यको भएको छौँ, संसारमा भएको हरेक व्यक्ति चाहिँ धन्यको हुनपर्छ, एकजना पनि छोडिनुहुन्न, किनकि उहाँहरूले पनि अनन्त जीवन पाउनुपर्छ, त्यो स्वर्गीय राज्यको हकदार हुनुपर्छ, उहाँहरू पनि सबै धन्यको हुनुपर्छ। र परमेश्वर येशू ख्रीष्टले तपाईँ हामीलाई भन्नुभएको छ, आज येशू ख्रीष्ट उहाँमा कोर्रा हान्दाखेरि, उहाँमा अत्याचार गर्दा, क्रुस उठाउँदाखेरि उहाँ खुसी हुनु भएन।
अनि उहाँले केही जवाब पनि दिनु भएन। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, जब तपाईँ र मलाई निन्दा गर्छ, यीशु ख्रीष्टको निन्दा गर्छ, तपाईँ र मलाई अत्याचार गर्छ, तपाईँ र ममा विभिन्न प्रकारको लाञ्छना लाउँछ, त्यति बेला भनेको छ रमाऊ, हाँसा अनि त्यस व्यक्तिको लागि प्रार्थना गर अनि परमेश्वरलाई धन्यवाद दियो। र परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ त्यस व्यक्तिको लागि स्वर्गमा सबैभन्दा ठुलो इनाम पाउनेछ। आमेन। यो कुराहरू हामी अहिले मत्तीको हामी 5मा पाउँदैछौँ। अझै तपाईँहरूले अझै यो मत्तीको 5हरूलाई तपाईँहरूले एकदमै है तपाईँहरूले प्रष्ट मात्रामा स्टडी गर्नुहोस्। अझै गहिराइमा तपाईँहरू गएर एकदमै गहिराइमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसलाई बुझाउँदा बुझाउँदा धेरै टाइम जान्छ र यसै कारण हजुरहरूमा चाहिँ मैले यस्तो प्रकारको छोटो करीमा हजुरहरूमा चाहिँ मैले साझा गर्न लागिरहेको छु। एकदमै गहिराइमा गयो भने आज यस जुन मेसेज छ एकदमै मिठो छ अनि एकदमै आशिषमय छ अनि एकदमै परमेश्वरको नजदिक समय गहिराइसम्म जाने हजुर सन्देश छ। अनि यसै कारणले गर्दाखेरि तपाईँ र हामीले चाहिँ है यसरी नै यस आज जुन वचन छ, जुन मेसेज छ हजुरहरूमा हजुरहरूले पढ्नुहोस्। अनि पढिसकेपछि आज्ञा सबैभन्दा असल कुरा चाहिँ परमेश्वरको हामीले वचन पढिसके आज्ञा पालन गर्नुपर्ने। आज्ञा पालन नै सबैभन्दा असल कुरो हो। जब तपाईँ र हामीले हरेक कुरो गरिसकेपछि परमेश्वरको आज्ञा हामी त्यस आज्ञा पालन गऱ्यो भने त्यो एकदमै बेस्ट हुनेछ। किनभने पहिला पनि मोशाको पालनमा पनि 10 आज्ञा छ र येशू ख्रीष्टको पालनमा पनि त्यस आज्ञाहरू लेखिएको कुराहरू हामी पाउँछौँ। अनुशासन अनि डिसिप्लिन भन्ने कुरोहरू चाहिँ आज यसबाट हामीले बाइबल वचनबाट हामी पाउँछौँ। कर्तव्य भन्ने। अनि यसै कारणले गर्दा यस समय फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि हजुरहरूलाई म फेरि पनि भन्न चाहन्छु, हजुरहरूको जति पनि प्रब्लमहरू छ, हजुरहरूमा बिमारहरू छ, चङ्गाइको लागि प्रार्थना अनि हरेक जे जति जेसुकै जे जति जे छ प्रब्लम छ, हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि जति पनि आज यस भिडियो हेर्नेछ अनि जति पनि भिडियो हेरेर बस्नुहुने हरेकको उसमा हजुरहरूले हेर्नुहुनेछ, हजुरहरूमा यो बिन्ती प्रार्थना गर्न चाहन्छु, बिन्ती अनि बिन्ती गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले पनि मेरो लागि अनि हजुरहरूको सबैको लागि प्रार्थना गरिदिनु भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। प्रार्थना गर्न जरुरत छ अझ मेरो लागि अनि हजुरहरूको लागि। अनि जति पनि प्रब्लम्सहरू छ हजुरहरूले सेयर अनि कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, मेसेज गर्नुहोस्, किनभने हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि साथै मेरो लागि अनि मेरो च्यानलको लागि पनि हजुरहरूले प्रार्थना गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। अनि फेरि पनि यस समयलाई आजको छोटो मेसेजलाई यहीँ राख्नेछु। अनि फेरि पनि हजुरहरू सबैलाई यीशुको नाममा जय मसीह अनि गुड नाइट।